इजरायल र अमेरिकाको सैन्य हमलामा परी इरानमा 742 जना इरानी नागरिकको मृत्यु भएको छ। अस्पताल र विद्यालयहरूमा समेत मिसाइल आक्रमण गर्दा यति धेरै जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 176 जना बालबालिका समेत रहेका छन्। इजरायल अमेरिकाको हमलामा परी 787 इरानी नागरिकको मृत्यु भएको र त्यसको तेब्बर नागरिक हाताहाती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी संसदको स्वास्थ्य आयोगले इरानमा 9 अस्पतालमा निशाना बनाएर अमेरिका इजरायलले हमला गरेको बताएका छन्। दुवै देशले जानी बुझिकन अस्पतालमा निशाना बनाएर आक्रमण गर्दा यति धेरैको मृत्यु भएको हो। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट्स इन इरानले भने 742 जना आम नागरिक मारिएको बताएको छ। इरानलाई परमाणु कार्यक्रम अन्त्य गर्न दबाब दिन अमेरिका र इजरायलले सुरु गरेको आक्रमण अहिले पनि जारी छ। परमाणु सम्झौताका लागि वार्ता प्रयास भइरहेका बेला इजरायल र अमेरिकाले इरानको राजधानी तेहरान सहितका सहरमा भीषण आक्रमण गर्दा सर्वोच्च नेता आयतुल्लाह अली खामेनेई सहितका उच्च सैन्य अधिकारीहरू पनि मारिएका छन्। जवाफमा इरानले ओमान बाहेक खाडी समन्वय परिषदका सबै देशस्थित अमेरिकी सैन्य केन्द्र लक्षित आक्रमण गर्दै आएको छ। पश्चिम एसियाका अमेरिकी सैन्य केन्द्रहरूमा आक्रमण बढाउँदा ती देशमा समेत क्षति भइरहेको छ। यसले मृतकको संख्या र युद्धले हाताहाती हुनेको संख्या अझ बढ्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।